दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ, हामीसँगै रहनुहोला। एमाले संसदीय दलको नेता छान्न निर्वाचन थापा र नेवाङबीच प्रतिस्पर्धा। रवि लामिछानेले पर्सा अदालतमा बुझे तारिख। मार्चमा मात्रै भित्रिए 1,20,000 भन्दा बढी पर्यटक। 74 अङ्कले घट्यो शेयर बजार, कारोबार पनि घट्यो। प्रतिनिधि सभाको पहिलो बैठक शीर्ष नेताहरूले गर्ने सम्बोधन। सभामुखको निर्वाचन 22 चैतमा मनोनयन गर्ने पर्सी दर्ता। राजसभा सभापतिले किन भेटे मधेसवादी दलहरू? पहुँचका भरमा काठमाडौँमा बसेका चिकित्सकहरूलाई आफ्नै दरबन्दीमा पठाइयो। छोराछोरीलाई निशुल्क शिक्षा भए सशस्त्रको जागिर छोडेर कोही जाँदैन थियो, महानिरीक्षक अर्यालको भनाई। 14 विद्यार्थी संगठनले मन्तव्य जारी गर्दै भने विद्यार्थी आन्दोलन कसैको कृपाबाट प्राप्त भएको होइन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सरकार आएपछि अमेरिकाले निकाल्यो यात्रा सम्बन्धी सुखद सूचना। अमेरिकाले नेपाल भ्रमण गर्ने आफ्ना नागरिकका लागि जारी गर्दै आफ्नो ट्राभल्स एआइडिभी यात्रा सम्बन्धी सुझावको सबै चिजहरू निकालेको छ। बालेन शाह नेतृत्वको सरकार आएसँगै मंगलबार आवधिक रूपमा गरिएको नयाँ सूचना अनुसार नेपालको सुरक्षा स्थितिमा सुधार आएको भन्दै जोखिम स्तरमा लेफ 2 अतिरिक्त सतर्कहरू अपनाउने अवस्थामा झारिएको छ। अधिवक्ताले भन्ने गर्दछन्, के के भन्छन् त्यसमा कुनै मतलब छैन, तर नेपालमा आउने सबै पर्यटकहरूले आफूलाई सुरक्षित ठान्नुपर्ने, त्यो ठान्नको लागि बालेन सरकारले जस्तोसुकै कदमको काम पनि गर्ने भन्दै बालेन सरकारलाई सबैले प्रतिनिधित्वमा हाई हाई छलफल गराएका छन्। प्रधानमन्त्रीले के भनिरहेका छन्? प्रधानमन्त्री बालेन शाहको पनि आफ्नै छुट्टै शैली, आफ्नो छुट्टै पहिचान, आफ्नो छुट्टै मन्तव्य छ। त्यसैले पनि प्रधानमन्त्री शाहले अलग अलग सांसदहरूसँग, प्रदेश सांसदहरूसँग भेला भएर छलफल गरेका छन् भने त्यहाँको अवस्था के छ भनेर पनि बुझ्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्रीद्वारा मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग पनि छलफल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा उनले सांसदहरूलाई छलफल गरेका हुन्। प्रधानमन्त्री यसअघि कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग छलफल गरेका थिए। छलफलका क्रममा सो क्षेत्रका समस्या र विविध समस्या के के छन् भन्ने कुरामा सुझाव समेत लिएका थिए भने विभिन्न सबै सांसदहरूसँग उनले वान बाई वान सबैसँग सरसल्लाह गरिरहेका छन्। कुन ठाउँमा के कस्तो समस्या रहेको छ, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्नेमा पनि बालेन सरकारले निकै जोड दिएको छ। काङ्ग्रेस अनुशासन समितिले पूर्णबहादुर खड्कालाई गरायो सचेत। नेपाली काङ्ग्रेस केन्द्रीय अनुसन्धान समितिले नेता पूर्णबहादुर खड्कालाई सचेत गराएको छ। आज केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले नेता खड्कालाई सचेत गराएको हो। खड्काले चैत 14 गते कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयलाई खड्काले विज्ञप्ति जारी गरेका थिए। चैत 14 गते अनधिकृत मन्तव्य जारी गरेको सचेत गराएको यस्तो निर्णय आएको छ। अबदेखि गलत काम गरे विधान अनुसार कानुनी कारवाही अघि बढ्छ। खड्कालाई लक्षित गर्दै अनुशासन समिति संयोजक तारा गुरुङले यस्तो बताएका छन्। तत्कालीन सभापति शेरबहादुर देउवा पक्षले खड्काकै अगुवाईमा समान्तर गतिविधि गर्दै आएका छन्। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनसँग सम्बन्धित 507 उजुरी अनुसार समितिमा प्राप्त भएको पनि उल्लेख गरिएको छ। स्वतन्त्र र प्रस्तावक समर्थक रहेका उम्मेद्वारहरू विरुद्ध प्रत्यक्ष सहभागी भई लागेका विपक्षीहरूलाई टेवा पुर्याएका, मत नमागी बसेका र काङ्ग्रेसकै टिकटबाट जनप्रतिनिधि भए पनि विपक्षीलाई सहयोग गरेकाहरू विरुद्ध अनुशासनको उजुरी परेको छ। उजुरी आएकाहरूलाई 7 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। प्रतिनिधित्व गर्ने 6 दलको बैठक, 6 विषयमा छलफल। संघीय संसद सचिवालयको आह्वान बसेको प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने 6 दलले बैठकमा 6 विषयमा छलफल गरेको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा रहेको महासचिव इन्द्रप्रसाद पाण्डेको कार्यकक्षमा बुधबार बसेको बैठकमा सभामुखको निर्वाचन सहितका 6 विषयमा कुराकानी भएको बैठकका सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका हुन्।
प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि संसद सचिवालय बोलाएको थियो। यो पहिलो औपचारिक बैठक मुख्य गरी भोलिदेखि सुरु हुन लागेको अधिवेशन कसरी सञ्चालन गर्ने भन्ने विषयमा दलका प्रतिनिधि र सचिवहरू बीच कुराकानी भएको थियो। बैठकपछि बुर्लाकोटीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै भने, सभामुखको निर्वाचनदेखि प्रतिनिधि सभा नियमावली बनाउने विषयसम्म कुराकानी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा संघीय संसदको अधिवेशन भोलि दिउँसो 2 बजे आह्वान गरेका छन्। यो बैठकमा कसरी सञ्चालन गर्ने भन्ने विषयमा संसद सचिवालयले दलहरूसँग बैठक बोलाएको थियो। महामन्त्री बुर्लाकोटीले बैठकमा सभामुखको निर्वाचन चैत 22 गते गर्ने सहमति बनेको जानकारी गराएको छ। भोलिको बैठकदेखि प्रक्रिया सुरु गर्ने, चैत 19 गते सभामुखका उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने र 22 गते निर्वाचन गर्ने सहमति भएको बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा प्रतिनिधि सभाको नयाँ नियमावली बनाउने सहमति पनि बनेको छ। नयाँ नियमावली नबन्दासम्म पुरानै नियमावली अनुसार बैठक सञ्चालन गर्ने सहमति दलहरूबीच बनेको छ। त्यस्तै बैठकमा कार्य व्यवस्था परामर्श समिति गठन गर्ने, सभामुख अनुपस्थितिमा सभाको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने, जेनजी आन्दोलनका शहीदहरू अन्य शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्ने, अधिवेशन सुरु हुने दिन शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्ने विषयमा कुराकानी भएको छ। बैठक कार्य व्यवस्था परामर्श समिति सबै दलको उपस्थितिबारे कानुनी हिसाबमा अगाडि जाने भएको पनि कुराकानी भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद खुशबु ओलीले जानकारी दिएकी छन्। जसरी पनि हुनुपर्ने र सबै मिलेर जानुपर्ने, यदि मिलिएन भने जे पनि हुन सक्ने बताइएको छ। अब के हुँदैछ त एमाले भित्र? एमाले संसदीय दलको नेता छान्न निर्वाचन थापा र नेवाङबीच प्रतिस्पर्धा देखिएको छ। नेकपा एमालेको संसदीय दलको नेता चयन गर्न निर्वाचन हुने भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकमा सहमति हुन नसकेपछि निर्वाचन हुन लागेको हो। संसदीय दलको नेतामा उपाध्यक्ष रामबहादुर थापा बादल र सुवाङ नेवाङले दावी गरेका छन्। निर्वाचन संयोजक नीरज आचार्यका अनुसार थापाले उम्मेदवारी दिइसकेका छन् भने नेवाङले उम्मेदवारी दिनका लागि पत्र लगिसकेका छन्। अब यिनी दुई बीच नभएपछि पक्कै पनि अब प्रतिस्पर्धा हुनेछ। चुनावबाट नै हार जित हुन सक्ने देखिएको छ। अब को बन्ला त नेकपा एमालेको संसदीय दलको नेता? अब एमाले भित्रको निर्वाचनले नै थाहा हुनेछ, किनभने अब नेकपा एमाले भित्र यो सबै देखिएको छ। राजसभाका नेताहरूले किन मधेसवादी दलहरूका नेताहरूसँग कुराकानी गरिरहेका छन् त? रासपाका सभापति रवि लामिछाने मधेसवादी दलहरूका नेताहरूसँग छुट्टा छुट्टै भेट र संविधान संशोधन लगायतका विषयमा छलफल गरेका छन्। रासपा नेतृत्वको सरकारले प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल गठन भएको भोलिपल्ट लामिछानेले जनता समाजवादी पार्टी जसपा नेपालका संरक्षक महन्त ठाकुर र आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहलाई भेट गरेका हुन्। ठाकुर र शाह निकट नेताहरूले लामिछाने संविधान संशोधन, आर्थिक र सामाजिक विषयमा चासो देखाएको बताएका छन्। लामिछानेसँगको भेटपछि मधेसी मोर्चाको बैठक बस्ने तयारी भइरहेको नेता ठाकुरले जानकारी दिएका छन्। उनले भने, केही साथीहरू काठमाडौँ बाहिर हुनुहुन्छ, एक साताभित्र मोर्चाको बैठक बस्ने गर्दछ। राष्ट्रिय सभा सदस्य समेत रहेका ठाकुरले संविधान संशोधन कार्यदल बनेको लामिछानेले जानकारी दिएका छन्। सभापति लामिछानेको सचिवालयले समसामयिक विषयमा छलफल गरेको जानकारी दिएको छ। आजपा अध्यक्ष शाहले राजनीतिक, आर्थिक र सामाजिक विषयमा छलफल भएको जानकारी दिएका छन्। उनले न्युज नेपाल टिभीसँग भने, आर्थिक र विकास निर्माणका लागि यस विषयमा छलफल गरिरहेका छौँ। लामिछानेले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई नभेटेर ठाकुरलाई भेट्नु अर्थपूर्ण भएको मोर्चाका एक नेताले बताएका छन्। उनी राष्ट्रिय सभा सदस्य समेत भएकाले ठाकुरलाई महत्व दिएको हुन सक्ने बताइएको छ। राष्ट्रिय सभामा ठाकुर सहित जसपा नेपालका 3 सांसद छन्। गत पुस 23 पुसमा ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र जसपा नेपाल बीच एकता भएको थियो। त्यसपछि भने राष्ट्रिय सभामा उनीहरूको पनि बहुमत बाहुल्यता देखिएको छ। त्यसैले पनि अब हुन सक्छ रवि लामिछानेले संविधान संशोधन गर्नको लागि यो गर्न थालेको हुन सक्ने समेत देखिएको छ, बुझ्न पनि सकिन्छ। रवि लामिछाने पर्सा अदालतमा बुझे तारिक, के भएको छ त पर्सा अदालतमा?
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पर्सा जिल्ला अदालत पुगेर तारिख बुझेका छन्। सहकारी ठगी प्रकरणको मुद्दामा उनले अदालत पुगेर मंगलबार तारिख बुझेका हुन्। उनी केही बेर अघि तारिख बुझेर फर्किएको अदालतका तह सिभिल देवदार भट्टराईले जानकारी दिएका छन्। पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध मुद्दा चलेको छ। रवि लामिछाने फागुन 21 गते निर्वाचनमा चितवन 2बाट निर्वाचित सांसद समेत हुन्। उनलाई अब तारिख के हुन्छ उनको अहिलेसम्म भन्न सक्नु केही स्थिति त छैन, तर पनि अब यस विषयमा परामर्श सल्लाह व्यवस्थाको विषयमा अब रवि लामिछानेले छुट्टा पाउँछन् पाउँदैनन् त्यो भने हेर्ने व्यवस्था नै रहेको छ। सिंहदरबारमा राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समिति बैठक के भयो त छलफल हो। दर्शक महानुभावहरू, आखिर के के भएको छ त छलफल, कुन ठाउँमा के छ हामीले जानकारी दिने नै छौँ। राष्ट्रिय सभा व्यवस्था परामर्श समितिको बैठक बसेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको कार्यकक्ष सिंहदरबारमा मंगलबार दिउँसो बैठक बसेको हो। बैठकमा भोलिदेखि सुरु हुने 20औं अधिवेशनको पूर्व तयारी, राष्ट्रिय सभा उपाध्यक्ष र सभापतिको निर्वाचन तय, नवनिर्वाचित सदस्यहरूलाई समितिमा विभाजन लगायतका विषयमा छलफल भएको सांसद सचिवालयले जानकारी दिएको छ। त्यस्तै सभाको आगामी बैठकको कार्यसूची, सभामा सिट प्लान, सभाको प्रस्तावित कार्यतालिका र कार्य व्यवस्था परामर्श समिति सदस्यहरूको मनोनयन, समिति सदस्यहरूको मनोनयन, उपाध्यक्षहरूको निर्वाचन, सभापतिको निर्वाचन लगायत विषयमा छलफल हुने भएको छ। बैठकमा अध्यक्ष दाहालले राष्ट्रिय सभाको 20औं अधिवेशन सफल बनाउन सबै राजनीतिक दलहरूको सक्रिय सहभागिता र रचनात्मक भूमिकाको अपेक्षा रहेको बताउँदै सहकार्य र सहजीकरणका लागि आग्रह गरेका हुन्। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री माननीय सोभिता गौतम, कार्यव्यवस्था परामर्श समितिका माननीय सदस्यहरू, संघीय सांसदका सचिवहरू, राष्ट्रिय सभा सचिवालय लगायत उपस्थित हुने बताइएको छ। अब त्यसलाई भने कसरी लाने भन्ने अहिले विषयमा छलफल चलिरहेको छ। त्यो छलफलको आधारमा नै काम हुने बताइएको छ। अब त्यो छलफलको आधारमा कस्तो काम हुन्छ भनेर अहिले नै भन्न सक्ने स्थिति त छैन, तर त्यसले कार्यान्वयन गरेरै छान्ने यिनीहरूले प्रतिबद्धता गरिसकेका छन्। बालेन सरकार।